मलाई चाहिँ 25 गते कति 3 महिना 5 महिना कति पुग्छ सर होइन?
हजुर।
अनि 25 गते भित्रमा अब मलाई आउनु परेको छ
क्याम्पमा यो 2 महिना भइसक्यो होइन, अब 5 महिना हुन्छ।
क्याम्पमा होइन,
अनि खकार जताउन आउनु भन्नु पऱ्यो होइन?
5 महिना। हजुर, खकार जताउनु पऱ्यो भनेर भयो सर।
खकार जताउनु आजलाईसम्म थियो औषधि छ,
आज छ शुक्रबार छ, शुक्रबारसम्म, भोलिसम्म छ, एक हप्ताको लागि छ, भोलिसम्म छ।
भोलिसम्म छ।
पछि तपाईँले एक दिन हुँदाखेरि आउनु भन्नुभएको थियो।
25 शनिबार, आइतबार, शनिबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शुक्रबार होइन।
शुक्रबार। अरू थप्नु त मिलेन होला, म फेरि काठमाडौँ जान्छु है, मेरो योजना काम चाहिँ सर
कहिले जाने काठमाडौँ चाहिँ? अब
भोलि जान्छु म सर, भोलि विचार
औषधि त यति नै हो, यो भनेको पुरानो औषधि
छैन भने ठिकै छैन,
कति 2-3 दिन
होइन एक हप्ता लाग्छ नि सर। यो शनिबार त्यति भयो, अनि फेरि अनि एक हप्ता बस्छु होला, अनि त्यो बिचमा भएन भने कागज लिएर लानलाई
तपाईँ कति कता खानु गर्नुभएको छ? तिनवटा होइन?
तिनवटा।
7 तिया 21, 21 जना गर्नुभएको छ होइन त? 7 तिया 21, 21, 22, 30। ल अलिकति बढिदिने ल,
ल सर,
2 दिन भयो।
ल अनि 2 दिन बढिदिनु हो, अनि म सबै एक खकार सर चेक गर्छु।
खकार सकार चेक गरेर ट्याक्स लाउनु न ल। हप्ताको यो मेरो, यो तपाईँको।
यो चाहिँ कता राख्नु तपाईँको? यो अनि खकार र अनि सबै एक्सरे गर्नु पऱ्यो। मलाई चाहिँ के भयो भने सर, यो दबाई खाएँ कि सर, त्यो पहिला ठुलो क्याप्सुल खाएपछि त्यो रातो खाएपछि अहिले पनि हिँड्छ, यसले दिसा पिसाब रातै नै हुन्छ होइन, यसले रातै हुँदो रहेछ।
हजुर।
तर त्यो हुँदा चाहिँ 2 महिना चाहिँ मलाई पखालो यति नराम्रो लाग्यो, बमी पनि आएन।
है
ठ्याक्कै 2 महिनासम्म दबाई खान्थेन, अनि डक्टरलाई सोधेपछि त्यहाँदेखि
2 महिना पछाडि त अलिक रातो नआउनु पर्ने हो त, 2 महिना पछाडि त।
अनि यो खान थालेँ नि सर, अनि बन्द भयो।
हो, यो खाएर बन्द हुन्छ।
यो खाए पनि बन्द भयो सर, अनि एक बार खायो अनि बन्द भयो। अनि त्यहाँदेखि चाहिँ अहिले त्यो दिशा त अहिले पनि रातै हुन्छ,
हजुर, त्यस्तो धेरै छैन होला।
पिसाब पनि त्यति धेरै छैन। अनि अब म धेरै चाहिँ अब मासुभन्दा यो दुध खान्छु, मही, त्यसले असर गर्यो कि जस्तो पनि कहिले लाग्छ।
हजुर,
दुधले त असर नगर्नु पर्ने कि के हो?
मैले पनि नगर्नु पर्ने हो त, कहिले काहीँ कहिले त खानुहुन्छ, एकदम त खानु नि होला
दुध त जहिले डेली खान्छु सर, आधी लिटर
है। ए पाल्नु भएको छ कि किनेर?
आधी लिटर दुध त जहिले।
ए ठेकेर कि आफ्नै छ? आफ्नै छ कि ठेकेर?
ठेकै अब आफ्नै बनाउनु खोज्दैछु मैले। त्यो दुध डायरीको लागि चाहिँ माथि छ नि सर, आफ्नो
ए कहाँ दाजुको घर चाहिँ कहाँनिर दाजु?
मेरो कहाँनिर भनेदेखि ठ्याक्कै बुद्ध बिहारको अगाडि लुङबजारको बाटो माथि पर छेउ पल्लो ठाडो बाटो उँधो ठाडोमा अनि दुध डायरी चाहिँ माथितिर छ।
ए माथि वडा कार्यालय छेउतिर। अँ ए ए
अब म दुध डायरीकै काम गर्नुलाई खोजिरहेको छु।
ए ए
अब अहिलेदेखि अब यो महिनादेखि चाहिँ अब अहिले अर्को साथीले चलाइरहेको छ, अब उसलाई बिहा गरेर म दुध डायरीमै खोल्नु कुरो गरेको छु।
हजुर हजुर। ए अनि दाजु काठमाडौँ चाहिँ के को लागि जाने अब?
ए यसैको लागि हो, दुधकै लागि, दुधको लागि हो भने दुधको लागि चाहिँ गएर अब त्यो के के रिपोर्टहरू छ, अलिअलि पैसा निकाल्नु पऱ्यो भनेर चाहिँ अनि सोच्दैछ र भोलि जाउँ भनेको छ साथीले।
ए दुध डायरीको लागि। ए ए ए
अस्ति पनि गएर अरू पनि काम छ सर मेरो, अरू झन्डै मरेको अब होइन, खानु पाइँदैन जस्तो लाग्यो।
ए हजुर
मेरो योजना धेरै ठुलो थियो अब पहिलादेखि नै।
हजुर
योपालि मलाई टेन्सन भयो, 78 वर्ष भएँ अब होइन, उमेर पनि टेन्सन, धेरै टेन्सन भयो।
हजुर हजुर। 78 साल भनेपछि कति साल?
4 साल भयो सर, यहाँ लेखेको छ नि 4 साल।
4 सालको। ए अब तपाईँ 4 सालको मान्छे, 78 वर्ष भएको मान्छेले हिँड्नु यति ठम ठम हिँड्दै हुनुहुन्छ, हामी त झन् भर्खरको मान्छेलाई त गाह्रो छ अहिले।
होइन, म निसा पानी चाहिँ पहिल्यैदेखि नखाने, म तामाङ मोक्तान हो होइन।
हजुर हजुर
म 12 वर्षदेखि मैले जाँड रक्सी नखाने, आफ्नो घरमा पनि विरोध गर्थेँ।
हजुर
अब तर के रहेछ भनेदेखि मैले पछिबाट आफूले सोच्दाखेरि चाहिँ
हजुर हजुर।
अब खेत मकै डोर्याउने, आली लाउने, खेत रोप्ने मान्छेहरूलाई चाहिँ जाँड चाहिँदो रहेछ।
जाँड चाहिने यो चाहिँ पाहाडमा होला, पाहाडमा पाहाड कहाँ दाजु फेरि?
जाँड पहाडको कुरो, पहाडको पहिलाको कुरो ताप्लेजुङ चाँगै हो मेरो।
ए ताप्लेजुङ। ए ए
अनि त्यहाँदेखि मैले आफै अन्दाज गरेँ, अब त्यो खाएर यो निसा लाग्यो एकदम ठिक,
हजुर खन्ने रहेछ।
खन्छ है सर, मेरो अनुभवमा हो।
हजुर हजुर, हो हो हो,
अनि त्यसो भएपछि यिनीहरूलाई जाँड पकाउनु पर्ने आमाले भन्थ्यो। अनि होइन खेतालालाई जाँड दिनुपर्छ नि नानी, अब त्यो खाँदैछ भनेर हुँदैन, नपकाउनु यस्तो अन्न कुहेर सबै भएर अरूले त्यतिकै नाश भएर जान्छ भन्थ्यो। अब अहिले त हुँदैन, सुँगुरलाई पनि हुन्छ।
हजुर
अब पहिला हाम्रो परम्परा मान्छे आउँदा अब चियापानी छैन जाँडै दिनुपर्छ, जति मान्ने मङ्गेहरू आयो भने जाँडै खुवाउनुपर्छ, त्यस्तै हो।
हजुर
अब अन्न पानी सक्यो भनेर हुँदैन भन्थ्यो मेरो आमाले।
हजुर
हुनु 100 वर्षै बाँचेर खस्नुभयो, भर्खर 3 वर्ष भयो।
हजुर, ए
अनि मैले यसो सोचेँ, म त चिया मात्रै खाने, निसा केही नखाने, म चुरोट नखाने, बिडी नखाने, यस्तो निसा अरू लापरवाही नखाने।
हजुर हो
त्यसरी अब यो अहिले पछिबाट चाहिँ यसरी बजारतिर हिँड्दाखेरि अनिखेरि कहिले पुरी अनि चना यस्तो चाहिँ अलिअलि चुरुक चुरुक खाइरहन्थेँ।
हजुर हजुर हजुर
अब एक्कासी खोकी लाग्यो।
हजुर,
एकजना साथी लिम्बू साथी थियो, अनि मलाई त्यसै शङ्का लाग्यो, त्यो सँगैसँगै बस्दै थिएँ, त्यसलाई टिबी लागेर चाहिँ क्या हो। अनि त्यसबाट मलाई सर्यो।
होला हजुर,
म त न मेरो बाजे बाउ पनि थिएन, तर 25 वर्ष म त टिबी नियन्त्रणको काममै बसेर पनि मलाई रोग लागेन सर।
हो हजुर।
डक्टरलाई भेटेँ, बरु डक्टरहरूलाई भेटेँ। मेरो पूर्वाञ्चल म
ए तपाईँ त्यहाँ पनि काम गर्नुभयो?
25 वर्ष सर। म अब तपाईँलाई अब अहिले गफ गरे जस्तो हुन्छ होला, म असिस्टेन्ट डाइरेक्टर, गोरा डाइरेक्टर थियो हजुर।
हजुर हजुर
अनि यो अनि पछिबाट बिरामीहरू हात खुट्टा छोडेर आएपछि त्यसरी निको भएर जान्थ्यो। अनि पैसा ल्याइदिन्थ्यो, मह ल्याइदिन्थ्यो, घिउ ल्याइदिन्थ्यो।
हजुर हजुर
अनि मैले त्यसो त्यतिखेर डक्टर साहब त्यहाँको आफूभन्दा माथिकोलाई, उनीहरू त अब विदेशीहरू सबै थियो। अनि यसरी ल्याएछ डक्टर साहब, यसो गर्नु पऱ्यो, के गर्ने भन्दाखेरि उनीहरूलाई नमाग्नु है, उनीहरूलाई दुःख छ, बरु हामी पैसा दिनुपर्छ, हाम्रो पैसा धेरै छ। अनि त्यसो भए पनि बिरामीलाई पैसा दिने, उनीहरू आउनु सकेन भने खर्च दिने, बोक्ने पैसा दिने भन्नुहुन्थ्यो।
हजुर हो,
नि शुल्क हो नि त्यो त। त्यो चाहिँ संस्था चाहिँ के थियो भनेदेखि सर, अन्तर्राष्ट्रिय सबै देशबाट गर्छ।
ए हजुर हजुर,
जापानबाट त्यो दबाई, त्यो सुई बिसिजी भन्ने सुई त्यो त्यसमा काम गर्छ, त्यो जापानबाट रोकथाम रहेछ।
हो हजुर
अनि अमेरिकनबाट, अस्ट्रेलियाबाट, क्यानाडाबाट, इङ्ल्यान्डबाट त्यो चाहिँ संस्थाको पैसा, त्यो ट्रस्ट जस्तोको पैसा आएर जम्मा गरेर नेपाललाई दिएको रहेछ। म त त्यो त बुझिनँ पहिला सर त्यसरी।
हजुर हजुर, सबै देशले मिलेर।
सबै देशमा पछि मात्रै बुझेँ अनि मैले त्यसरी।
हजुर हजुर,
अनि यसो पछि चाहिँ थाहा भयो, अनिखेरि यस्तो यस्तो भएछ भनेर, यस्तो रहेछ भनेर सर।
छोडिदिनु छोडिदिनु।
अनि मलाई त्यसो गर्दा पनि रोग लागेको थिएन।
हजुर
अहिले एकैचोटि चाहिँ झ्याप्पै रोग लाग्यो, सरो भयो। म त यहाँ आउनुभन्दा अगाडि त अब सक्दै सकेको थिइनँ। यहाँदेखि उतो चिसो हुन्थ्यो खुट्टाहरू, अनि 3 महिनासम्म चिसो भइरह्यो।
हजुर
अनि त्यहाँ चेक गरेपछि अनि तपाईँलाई टिबी शङ्का लाग्यो, टिबी नै देख्यो, अब पोजिटिभ देख्यो भनेपछि अनि त्यहाँ तुरुन्तै अनि यहाँ पठाएँ। अनि यहाँ पनि ट्रायल भयो। 2 महिनापछि चेक गरेको फेरि नेगेटिभ भयो भन्यो। अब खोकी त त्यस्तो छैन, अनि फोक्सोको इन्फेक्सन भयो।
हजुर हजुर
अनि त्यसो भएपछि ल हुन्छ म दबाई खान्छु, जसरी हुन्छ कहाँ खानुपर्छ भने।
हजुर
अनि साथीहरू काममा थियो, दुईजना कामहरू थियो सर, म त बर्बाद 3 महिना सुतेँ नि त।
हजुर हो।
अनि साथीहरू पनि बाहिर बाहिर, आज भोलि कोही पुतिरानाथ छ, कोही कहाँ छ।
अनि दाजु हजुरको घरमा सदस्यहरूले औषधि खाए कि त्यो ऊहरू दिए कि दिएन? खकार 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 ए पोजिटिभ निक्ल्यो अहिले?
नानीहरूलाई चेक गरेर दियो दिएको छ। म फेरि अझै एकखेप म दिन्छु।
हजुर
मेरोमा सबै भाइ बहिनी बाहिरै छ, विदेशै, कोही छैन घरमा।
हजुर हजुर
एउटा काका र काकी आमा छ, अनि मेरो अनि सँगै बस्ने उनीहरूलाई म त्यो दिनदेखि मैले छुट्टै बाहिरै खान्थेँ।
हजुर, घरमा सँगै बस्ने।
त्यो छुट्टै मेरो भाँडाकुँडा बाहिर। अनि मेरो छोरी छ, अनि छोरी र नातिनी र नाति छ, अनि तिनीहरूसँग सबैसँग म छुट्टै बसेर पर मैले कोसिस गरेँ पर अस्पतालमै बस्ने, अब पछि शङ्का हुन्छ के हुन्छ, नानीहरूलाई सर्यो भने त अप्ठ्यारो हुन्छ, यो सरो रोग हो भनेर त मलाई थाहा थियो भनेर बस्नु भनेको मानेन डक्टरले पनि।
हजुर हजुर,
तपाईँलाई ठिकै छ, साह्रै ऊ छैन तैपनि भनेर छुट्टै बसेँ। अनि नानीहरूको चाहिँ अब खकार अस्ति त्यो छोरीले सबै उ गरेछ। अनिखेरि अब फेरि एकखेप चेक गराउँछु म, एकखेप चेक गराउँछु।
हुन्छ। जस्तै के छ भने अब तपाईँको घरमा तपाईँलाई पोजिटिभ निक्ल्यो, अनि तपाईँको घरमा सदस्य कतिजना तिनीहरूको चाहिँ हामीले फेरि खकार लगेर चेक गराउनुपर्छ क्या।
त्यो गरेँ सर, गरेँ छैन देखिन।
छैन नि होइन, देखिएन नि नर्मली। यो टिबी रोग भन्ने चाहिँ कस्तो हुन्छ भने नि दाजु, यो छिटो सर्ने रोग हुन्छ कि यो एकदम छिटो सर्छ।
अनि त्यो सर
अनि कसैलाई चाहिँ जसको चाहिँ रोगसँग लड्ने पावर हुन्छ नि, इम्युनिटी पावर, हौ त्यो पावर भएकोलाई चाहिँ हतपति समात्दैन।
अँ अँ अँ
जब मान्छे कमजोर हुन्छ नि, विभिन्न कारणले कमजोर हुँदै जान्छ नि, अनि त्यतिखेर च्याप्प समात्छ क्या यो टिबी रोगले, त्यस्तो गर्छ।
अँ त्यो हो हो।
त्यसो गर्छ।
अनि के थियो भने हाम्रो पहिलाको चलन त्यो नरबहादुर भन्ने निकालेको थियौँ हामीले पत्रिका नि, नरबहादुर यस्तो हुन्छ यसरी दबाई नखाएपछि भनेर निकालेको थियौँ।
हजुर,
अनि पोस्टरहरू त्यसो गरेँ। मेरो नाति मलाई त्यसरी रोग लाग्यो भनेपछि छेउमै आएन, डरले पर पर बस्थ्यो, कोठामै आउँदैन थियो।
डरले।
अनि मेरो त्यो मोबाइल यसरी चलाउँथ्यो, अब कहिले उ गर्थ्यो, अनि कहिले कहिले मोबाइल चाहिँ चोरेर यसो हेर्थ्यो, ए मलाई छुनु हुँदैन है, पर पर बस्ने, अब पर बस्नु, तँलाई के चाहियो मलाई भन्नु, म ल्याइदिन्छु, उतै गर्छु भने पनि उनीहरू अलग। अनि नानीहरूको चेक त गराएको छ थिएन, अब फेरि पनि गराउँछु, गराउँछु, अब म गराउँदा है सर।
हो, ठिक छ, ठिक गराउनु भयो, ठिक छ। हुन्छ हुन्छ, ल हुन्छ हुन्छ ल
अनि त्यसो गरौँ। अनि त्यस्तो छ, अब ठिकै छ। सरले पनि अस्तिको पालो पनि राम्रै गर्नुभयो, यो पालि दिनुभयो। अब फेरि अब म अलिकति गएर काम गरेर आउँछु अनि सबै चेक गर्छु म।
ल हुन्छ हुन्छ
अनि म एकखेप सब चेक गर्छु, चेक सबै गर्छु। मेरो अब त्यो महिला पहिला पिसाब रातो आउँदा रातो रातो पहेँलो आउँथ्यो नि, अनि मैले दुई खेप चाहिँ मेरो किडनी बिग्रेछ क्या भन्ने लागेको थियो,
हजुर। होइन, तपाईँलाई औषधि दिने बेलामा यो औषधिले रातो पिसाब हुन्छ भने कि भनेन?
भनेको थियो। त्यो त होइन, त्योभन्दा अगाडि औषधि खानुभन्दा अगाडि सर, अगाडि नै हो।
हो, त्यो औषधिले नै हो छ। ए अगाडि नै हो?
अनि त्यसपछि मैले सबै चेक गरेँ।
ए हजुर
अनि यो अब मलाई उमेरले पनि माथि त्यो साथ दिएको थियो, अब पैसा पनि त्यति धेरै 40 लाख अरे 20-25 मात्रै लाग्थ्यो, त्यो ठिकै छ, अहिले पनि त्यस्तै हुन्छ होइन।
हजुर हजुर।
अनि चेक गराएको, अनि तपाईँलाई सबै कुरो ठिकै छ सर भाइ भनेर भन्यो, बा भन्यो। अनि फेरि फर्केर आएँ। अनि त्यसपछि मलाई फेरि यो पिसाबमा बिचमा यसरी आयो, अनि पोस्टेड भयो, पोस्टेड भएपछि पाइप लगाउनु पऱ्यो 15 दिन, 15 दिन नै 21 दिनसम्म, 21 दिनसम्म पाइप लगाएर हिँड्ने।
ए अँ हो, पोस्ट त्यस्तै हुन्छ। हो हो।
त्यहाँदेखि कहीँ अफिस जानु पनि भएन, कहीँ जानु पनि झोला बोकेर जानुपर्छ भन्थ्यो साथीहरू। अब जानुपर्छ दाइ, अब तपाईँ नभए त कहाँ नै नहुने भन्थ्यो। अनि झोला सोला पनि एकखेप तयार गरेँ। अनि यसो विचार गरेँ मैले, ए डाक्टर पोस्टेड भन्छ, अब मलाई यस्तो पिसाब टन्न टन्न आउँछ, अब राति सुत्दा चाहिँ त्यो पाइप लगाएकोले सजिलो हुँदो रहेछ, सरर गएर 1 लिटर जति आउँथ्यो। अनि अब मलाई यो पक्का छैन भनेर अनिखेरि त्यहाँबाट मेरो डक्टर छ, त्यो माथि लिम्बू डक्टर छ, तपाईँ चिन्नुहुन्छ होला, त्यहाँ नजिकै छ माथितिर चोकमा, कवीर चोक माथितिरको चोकमा, सिद्धार्थनगर चोकमा छ नि एकजना फ्याँक्दै फ्याँक्दै डक्टर, त्यो चाहिँ पहिला क्याम्पमै काम गरेको
चिनिनँ होला। ए होला, ए होला होला, मैले चिनिनँ।
लिम्बू हो।
हजुर।
अनि उसलाई भने अब डक्टर साहब म त यो पाइप यहाँबाट फ्याँकिदिन्छु, मलाई एकदम उँभो पिसाब मेरो टन्न टन्न आउँछ, यो डक्टर साहबले चाहिँ अझै 20-22 दिन लाउनुपर्छ भनेर भनेको छ भनेपछि मैले भने म निकालेर फ्याँकिदिन्छु भने, तपाईँ लगाइदिनु नि, अब भोलि समस्या भयो भने मेरो 300-400 रुपियाँ कुरो हो, म लगाइदिनु डक्टर साहब, म निकाल्छु भनेको। अनि निकालेर हुन्छ निकालिदियो भने निकालेपछि मलाई त पिसाब त एकदम राम्रो आयो। अब डक्टरले अपरेसन गर्नुपर्छ भनेको थियो मलाई, पर नगरी हुँदैन भनेको थियो। अनि मैले एउटा औषधि मेरो एकजना त्यो नेता साथी थियो, उहाँ ताप्लेजुङकै हो, बाहुन, भाइ म त यस्तो यस्तो भयो, कता कहाँ दबाईहरू कहाँ कहाँ के के छ हौ, आयुर्वेदिकको पनि राम्रोसँगले के के हुन्छ भनेर सोधेको थिएँ। ए अहिले भक्तपुरमा यो एउटा कम्पनीले खोलेको छ, त्यो मौरीबाट बनिने मौरीको त्यो राणाले खाने चाहिँ दही छ, मोमो छ भने कति पर्छ भने 7,000।
अँ
ए मलाई 10,000 नै परोस् न, परोस् न, निको भयो भने त हुन्छ भनेर भन्यो। अनि दबाई पैसा त छैन ल्याइदिने भनेको, ल्याइदिन्छु दाजु भन्यो। त्यसले ल्याइदिएपछि मैले 2-1 महिना खाएँ। त्यो खाएपछि मलाई यो दुख्ने पोल्ने केही हरायो। अब यो अहिले म काने पोखरी पुगेर आएको, अनि घरमा दबाई थियो, त्यो दबाई खाएर अनि खाना खाने बित्तिकै दबाई खाएर आएको। अब गोली त छ, गोली चाहिँ छैन।
ए
अनि त्यो दबाई खाएपछि म अहिले पनि खाँदैछु सर भनेको।
अहिले त्यसलाई अपरेसन गर्नु परेन, केही परेन?
अहिले एकदम ठिकै छ, पिसाब जस्तो
त्यो जडीबुटीले काम गरिरहेको छ आयुर्वेदको।
त्यो आयुर्वेदिकको अब ले काम गर्यो होला, काम गरेछ, त्यसले नै गरेछ।
हो हो, र त पिसाब आइरहेको छ तपाईँको।
अनि 3 महिना भयो, अब 3 महिना पुग्छ, त्यो दबाई नै खाँदैछु। बिहान 7 थोपा, अनि त्यो रोयल जेली भन्ने दुईवटा बिहान दिउँसो बिहान बेलुका बेलुका खानु पर्ने थियो।
अँ
अनि त्यो के अरे गेस्टिकको भनेर अर्को झोल दिएको थियो, तर त्यो चाहिँ सन्चै मान्छेले पनि खानुपर्ने।
अँ
अब मसँग अहिले मैले देखेको अनुसार 4-5 जनालाई त्यस्तो भएको थियो नि, त्यो अपरेसन गर्नु परेन भन्थ्यो यो दबाई खाएर, यो औषधिले मैले पनि खाएँ, मैले खाइरहेको छु होइन।
त्यही औषधिले तपाईँले जुन खाइराख्नु भएको छ त्यही औषधि।
अनि अब अहिले त्यो पहिला त्यो जो मान्छे थियो त्यो बाहुने चलाक हुन्छ अरूभन्दा। अनि के रहेछ त, कहाँ छ भनेर सोधेको थिएँ। उसले दबाई यस्तै छ, दबाई अपरेसन गर्नु पर्दैन दाजु, मैले त्यो दबाई खाएर निको भएँ, म अर्को पनि छ म पठाइदिइहाल्छु भनेर ल्याइदियो। म परेन है डाक्टर साहबको अहिले उहीँबाट भक्तपुर होइन, यहाँ इटहरीबाट छ, इटहरीबाट अहिले नेपाल अधिराज्यभरि दिँदो रहेछ त्यो दबाईहरू, कहाँ कहाँ दिँदो रहेछ।
ए उहीँबाट ल्याइदियो तपाईँले भक्तपुरबाटै? यहीँनिर रहेछ। ए ल्याइदियो।
त्यो चाहिँ अब त्यो चाहिँ दोकान सोकान छैन सर।
ए
तपाईँले अब मैले तपाईँलाई भने तपाईँको बिरामी त्यो अर्को घर छ बिरामी छ भनेदेखि अब यो डक्टरहरूसँग सल्लाह गरेर चाहिँ त्यो बिरामीहरूसँगै कन्ट्याक्ट गरेर मात्रै यो दबाई कति बिक्री हुन्छ हुन्छ अनि त्यस्तो हुन्छ। तर पनि अब त्यो कुरो भ्याइँदैन आफूले।
हो
अनि त्यो दबाई खाए पनि 3 महिना अब यो हुन्छ, 3 महिना यो पनि हुन्छ। अब यो कति कतितिर पुग्छ, लु अपरेसन गर्नु परेन सर, म पिसाब राम्रो छ, राम्रोसँग हिँड्छु, अलिक खुट्टा गल्छ त्यति हो मात्रै।
भन्नुभयो।
अहिले मेरो त्यस्तो छ है।
अहिले चाहिँ ए
अपरेसन गर्नुपर्छ भनेको दबाई खाएर तपाईँ त्यो चाहिँ माउरीको त्यो राना भन्ने हुन्छ नि सर, त्यसले खाने दबाई त्यो वैज्ञानिकहरूले के केले बनाएको हो त्यो महबाट महँगो छ नि, महँगो त दबाई त अब तिनवटालाई तिनवटा खाँदा त 7,000 पर्छ, महँगो छ दबाई त, अरूले जोसुकैले टिप्नु सक्छ, तर निको हुने मान्छेले त्यो मलाई 7,000 केही पनि होइन, त्यही अपरेसन गर्दा मलाई 50,000भन्दा माथि लाग्थ्यो होला होइन।
हजुर हजुर जानु हो मबाट हो हो केही पनि त्यो निको हुन्छ भनेर खाइरहेको छ मान्छेले। लाग्थ्यो लाग्थ्यो लाग्थ्यो।
अब मलाई 22-23 हजार रुपियाँ लाग्यो। त्यो अब के त दबाई खाँदैछु, अब मलाई केही पनि भएको छैन नि, ठिक भइगयो सर।
ठिक भइहाल्यो, ठिक भइहाल्यो।
अनि यो दबाई चाहिँ मैले छुट्याएको छुइनँ, म पहिलादेखि त्यो छुट्याउँदिनँ।
छुटाउनु हुँदैन हुँदैन
अब म चेक गरेर तपाईँलाई 25 गतेभन्दा अगाडि आयो भनेदेखि भोलि जान्छु, अनि 25 गते आयो भने सबै चेक गराउँछु, एक्सरे गर्छु, अनि त्यो रिपोर्टहरू सबै डक्टरसँग लिएर अनि तपाईँलाई त्यो खकार सकार रिपोर्ट लिएर आउँछु है डाक्टर साहब।
हजुर हुन्छ हुन्छ ल हुन्छ ल ल हस् बुवा ल हस् हुन्छ गफ गर्नुपर्छ त यसो भेटघाटमा।
ल धेरै अब गफ गरेँ, गरौँ भयो, अब यस्तै हो, कहिले गफ गर्ने है।
ल हस्।
ल सर ल।